यति बेला हामी चर्चा गर्दैछौँ नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक एसपी र प्रहरी नायब उपरीक्षक डिएसपीहरूको सरुवा गरेको छ। मङ्गलबार प्रहरी प्रधान कार्यालयले 8 जना एसपी र 21 जना डिएसपीको काज सरुवा गरेको हो। प्रहरी प्रधान कार्यालय कानुन शाखाका एसपी जनार्दन विशीलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जामा, त्यस्तै स्याङ्जाका राजकुमार लम्साललाई जगेडापुल नक्सालमा सरुवा गरिएको छ। यसैगरी सर्लाहीका गोपाल चन्द्र भट्टराई प्रहरी प्रधान कार्यालयको कानुन शाखामा सरुवा भएका छन्। सुरक्षा सेवा व्यवस्थापन निर्देशालयका विश्वमणि पोखरेललाई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा पठाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथका रवि कुमार पौडेललाई जिल्ला प्रहरी कार्यालय काभ्रेमा र काभ्रेका जयराज सापकोटालाई 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुरमा काज सरुवा गरिएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय धादिङका राजकुमार वैदवारलाई महानगरीय ट्राफिक प्रहरी महाशाखामा तानिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका रविन्द्र रेग्मीको सरुवा जिल्ला प्रहरी कार्यालय धादिङमा भएको छ। डिएसपी तर्फ साइबर ब्युरो काठमाडौँका यादव ढकाल, महानगरीय प्रहरी वृत्त बालाजुका बाल नरसिंह राणा, महानगरीय प्रहरी वृत्त थानकोटका कुमार विक्रम थापा, महानगरीय प्रहरी परिसर भक्तपुरका रेवती रमण पोखरेल, त्यस्तै महानगरीय प्रहरी वृत्त सात दोबाटोका गौतम मिश्र र प्रहरी प्रधान कार्यालयको केन्द्रीय प्रहरी समाचार कक्षका शरद कुमार थापा छेत्रीको पनि सरुवा भएको छ। त्यस्तै प्रधान कार्यालय चितवनको प्रहरी प्रमुख एसपी दानबहादुर मल्ललाई हटाएर गंगा पन्तलाई पठाइएको छ। सरुवामा चितवनको एसपी रहेका दानबहादुर मल्ललाई प्रधान कार्यालय तानिएको छ। अब चितवन पछिल्लो समयमा धेरै घटनाहरू घटे। चितवनमा धेरै घटनाहरू घट्ने क्रममा अहिले पछिल्लो समयमा एउटा आत्महत्या प्रकरणको घटना सबैतिर चर्चामा रहेको छ। पछिल्लो समयमा रवि रुवाली जसले आत्महत्या गरे र आत्महत्या दुरुत्साहन भनेर रञ्जना मैनाली उनलाई पक्राउ पनि गरियो र अदालतमा 1 लाख जरिवाना बुझाएर उनी रिहा पनि भएकी छिन्। यो घटना खैर आफ्नो ठाउँमा छ चितवनको, तर चितवनमा धेरै घटनाहरू घटे। एसपी दानबहादुर मल्ल चितवन आएको 1 वर्ष पनि भएको छैन। यही बीचमा शालिग्राम पुडासैनी जसको मृत्यु प्रकरणमा दानबहादुर मल्ल धेरै आलोचित भए। शालिग्राम पुडासैनीको अन्तिम भिडियो, मर्नुभन्दा अगाडि उनले जुन जुन कुराहरू बोलेका थिए त्यो भिडियो मिडियामा सार्वजनिक हुनु, त्यो भिडियो सार्वजनिक गर्न दानबहादुर मल्लकै हात छ भनेर चर्चा परिचर्चा पनि भए र यसै विषयमा उनी आलोचित पनि भए। त्यसपछि रवि लामिछाने उनको गिरफ्तारी भयो अनि यही बीचमा दानबहादुर मल्लको अनुसन्धानमाथि अदालतले पनि प्रश्न चिन्ह उठाएको थियो। यो त भयो शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा दानबहादुर मल्ल जो आलोचित भएका थिए, यो एउटा कारण। त्यस्तै अर्को घटना, ज्ञानेन्द्र साई कार्यक्रमका लागि चितवन गएका बेला ज्ञानेन्द्र साईमाथि आक्रमण भयो। त्यो आक्रमण कसले किन गर्यो, यो अनुसन्धानमा फितलो भयो भनेर अर्को आलोचनाको शिकार बने एसपी दानबहादुर मल्ल। यही समयमा चितवनकी मेयर रेणु दाहाल, जसलाई सामाजिक सञ्जालमा तथा नाम गालीहरू आए, ती गाली गलोज गर्नेलाई चाहिँ पक्राउ गर्न दानबहादुर मल्ल लागि परे, तर ज्ञानेन्द्र साईलाई कुटपिट गर्ने को हो त्यतातिर अनुसन्धान फितलो गरे भनेर चर्को आलोचना विरोध पनि भयो। एसपी दानबहादुर मल्ल यति बेला चितवनबाट सरुवा भएका छन्, प्रधान कार्यालय पुगेका छन्। अब गंगा पन्त उक्त ठाउँमा महिला प्रहरी उपरीक्षक गंगा पन्त जाने भएकी छिन्। अब गंगा पन्त त्यहाँ जाने कुरा आएपछि अहिले फेरि सामाजिक सञ्जालमा एउटा तरङ्ग देखिएको छ, जसले पुष्पकमल दाहाल प्रचण्डलाई केही समय अगाडि फेसबुक एउटा स्ट्याटसमा लेखिएको कुरामा रिप हार्दिक श्रद्धाञ्जली रिप भनेर आरआइपी भनेर उनले कमेन्ट गरेको कुरा अहिले एउटा चर्चाको विषय बनेको छ। खैर, यो चर्चा आफ्नो ठाउँमा छ। गंगा पन्त चितवन पुगिसकेपछि जुन यो पछिल्लो समय अनुसन्धान फितलिएको जुन दानबहादुर मल्ल जसको चर्को आलोचना भएको थियो, अब गंगा पन्त त्यहाँ गएपछि यो सबै आलोचना एउटा प्रहरीलाई हेर्ने दृष्टिकोण जुन जनताको थियो त्यो पुरै परिवर्तन होस्। साँच्चै चितवन पछिल्लो समयमा धेरै कुराहरूमा चितवनका विभिन्न घटनाहरूले धेरैको ध्यान आकर्षण गरायो। अब गंगा पन्तको नेतृत्वमा जुन प्रहरी टोली त्यहाँ रहनेछ, हरेक कुरालाई एउटा मजबुत अनुसन्धानको पाटो बनाओस् र कुनै पनि निर्दोषलाई सजाय दोषी उम्किने त्यो अवस्था कुनै पनि हालतमा नआओस्, हामी यो शुभकामना दिन्छौँ। एसपी दानबहादुर मल्ल उनको आलोचना भएको हो, सबै कुरा पुष्टि भएको होइन, तर जुन आलोचना एउटा प्रहरीलाई दर्शक अथवा भनौँ एउटा जनमानसले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ। जब प्रहरीबाट जनता सुरक्षित छैनन् भन्ने भान जनताले गर्छन्, आम जनमानिसले गर्छन् भने साँच्चै विश्वास कसको गर्ने र सुरक्षा कसले प्रदान गर्ने? जुन एउटा पुलिस अथवा प्रहरी वर्दीको एउटा छवि बिग्रिएको थियो, त्यो बिग्रिएको छवि अब गंगा पन्तको नेतृत्वले सबल बनाओस्, मजबुत बनाओस्। धेरै धेरै फेरि एकचोटि शुभकामना दिन चाहन्छु। जसको जहाँ जहाँ सरुवा भएको छ केही जानकारी मैले आज यहाँहरूलाई गराएँ। के भन्नुहुन्छ तपाईँ? तपाईँ दर्शक जसले यति बेला यो भिडियोलाई हेरिरहनु भएको छ, यी कुराहरू सुनिरहनु भएको छ, एसपी दानबहादुर मल्ल आलोचित बनेका थिए, तपाईँ के भन्नुहुन्छ? किन आलोचित बने? सही थियो त्यो आलोचना अथवा राम्रो काम गर्दा गर्दै पनि उनी आलोचित भएका हुन्? त्यस्तै गंगा पन्त, अहिले गंगा पन्त प्रहरी उपरीक्षकमा त्यहाँ चितवनमा जाने भएपछि जुन अहिले पछिल्लो समयमा प्रचण्डलाई रिप लेखिन् भनेर जुन चर्चा परिचर्चाहरू भइरहेका छन्, यो विषयमा तपाईँले के बुझ्नु भएको छ अथवा तपाईँ के भन्नुहुन्छ? पक्कै पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। जुन रिप लेखेको कुराको थोरै सारांश कुरा म यहाँ यति बेला तपाईँहरूलाई जानकारी गराउँछु। 2073 सालमा प्रचण्ड प्रधानमन्त्री थिए। त्यति बेला डिएसपी रहेकी पन्तले सामाजिक सञ्जाल फेसबुकमा प्रचण्डलाई रिप लेख्दै श्रद्धाञ्जली दिएकी थिइन्। सामाजिक सञ्जालमा अमित सिंह कार्कीको स्ट्याटसमा कमेन्ट गर्दै उनले पदीय मर्यादा विपरीतको कमेन्ट गरेकी थिइन्। उनको कमेन्ट नवराज सिलवाललाई महानिरीक्षक नबनाएर जयबहादुर चन्दलाई बनाएको प्रति लक्षित थियो। अब यो कुरा जुन थियो बितिसकेको कुरा हो, तर यो कुरा अहिले विभिन्न अनलाइन समाचारहरू, सामाजिक सञ्जालहरू यही कुरामा अहिले देखिएको छ। यही जानकारी मैले यहाँहरूलाई गराएँ। यही जानकारीको साथमा आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।